जसले खुवाए पनि खाने, ढल्नी गरेर खाए पनि मतलब भएन, तर भोट चाहिँ झ्याम झ्याम घन्टीमा,
हो भनेपछि एउटाको खाएर अर्कोमा भोट हाल्ने।
केही फरक पर्दैन हजुर। यहाँ देश लुटेर खाएर केही भएन, यहाँ खाएर के भएर? देश लुटेर खाने नेताहरूलाई केही भएन, हामी जस्तोले के भएर?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अर्की उम्मेद्वार सोभिता गौतम एउटै गाडीमा अगाडि बढिरहँदाको दृश्य हो चितवनतिर।
नगरपालिका बनाउने निर्वाचन होइन नि हजुर, यो एउटा कानुन बनाउने निर्वाचन हो होइन।
हजुर,
त्यो कारणले गर्दा सोभिता गौतमलाई चाहिँ हामीले चाहिँ सांसदमा पुर्याउन चाहिँ एकदमै जरुरी छ।
घन्टी नै ल्याउनु पर्छ नेपालमा। हामी सबिता जस्तो नेता चाहिन्छ, रवि जस्तो चाहिन्छ, स्वतन्त्र पार्टी चाहिन्छ।
त्यत्रो 76 76 जना बालबालिकाहरू मरेको छन्, हाम्रो मरेन, तर मर्ने बाबुआमालाई कस्तो भएको छ भने हामीले पनि महसुस, हामी आमा हौँ होइन, हाम्रै छोरछोरी हो नि, त्यो सबैले बुझ्नु पर्यो। त्यो रगत किन बग्यो? के अरे 23 गतेको चाहिँ 23 गते नचल्यो, गोली नचलेको भए 24 गते सिंहदरबार चल्थेन के? अहिले आएर 24 गतेको मात्रै कुरा निकाल्ने अहिलेका नेताहरूले।
त्यो त रवि लामिछानेलाई घन्टीमा भोट हालेको हो, भिड हो।
रवि लामिछानेले के आज मासु भात खुवाएर?
खुवाउने होइन, हो त विकास गर्ने मान्छे हो।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी चितवनमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अर्की उम्मेद्वार सोभिता गौतमले उपस्थिति जनाइरहँदाखेरि जनताको हजारौं सहभागिता र यो माया एउटा परिवर्तनको उद्घोष के चितवनले फेरि गर्दैछ अथवा के गर्दैछ, यहाँको जनताहरू के भन्छन् दर्शकवृन्द?
हजुर मेरो सरू भण्डारी खुलेर आउन नसके पनि भित्री रूपमा चाहिँ जनताहरू एकदमै आतुर हुनुहुन्छ, कहिले फागुनको 21 गते आउला र ड्याम ड्याम घन्टीमा भोट हालौँला। जनताहरू अब रक्सी मासु पैसामा बिक्दैनन्, अब नेताबाट होइन जनताबाट हुन जरुरी छ क्या। जनताबाट हुन, जब हामीले नेतालाई गाली गर्छौँ नि, नेता खराब होइन, हामी खराब हो। हामी जहिलेसम्म सुध्रिँदैनौँ तहिलेसम्म हाम्रो नेपाल यस्तै हो।
अहिले घन्टीको धेरै माहौल बढेको देखिन्छ। केही न केही आशा जागेको छ हामी जनतामा। हिजो अस्तिका नेताहरूले एकदमै नराम्रो, अब देशमा केही पनि गर्न सकेनन्, त्यसैको लागि पनि हाम्रा बालबच्चाहरू हामीले विदेशतिर धकेल्नु परिराखेको छ। अबको पुस्तालाई त्यस्तो गर्न नपरोस्, हामी आमा बाबुहरूको आँसु नबगाउन्।
चितवनमा मात्रै होइन, झापामा मात्रै होइन, अल नेपाल सबै 77 जिल्लामा घन्टी बज्नुपर्छ।
के गर्दै हुनुहुन्छ 21 फागुनमा, कस्तो फैसला सुनाउँदै हुनुहुन्छ चितवनवासीले?
हामीले सबितालाई जित्ने भन्ने फैसला सुनाउँदैछौँ। कमला लामिछाने।
के छ त यहाँको उत्साह? हामी देखिरहेका छौँ यति हजारौँ जनताहरू एकैचोटि आइसकेछन् होइन, के छ यहाँको माहौल, के छ?
एकदम रमाइलो छ, ठिक छ, रमाइलो छ।
हजुर, त्यो अवस्था छ पक्कै पनि।
हजुर हजुर।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते, निर्मला शर्मा।
त्यही त है, फागुन 21 आइसक्यो, देशैभरिको चुनाव छ, तर पनि आँखा चाहिँ जनताको चितवन र झापामा छ। के हुन्छ यसपालि?
एकदम राम्रो हुन्छ। अब अग्रिम शुभकामना है, यहाँ एकदम राम्रो छ।
हजुर,
अब पहिलाको अरू पार्टीहरूको उसमा पनि।
अब हेर्नु, अब घर घरमा त्यत्रो पैसाहरू जलेको देखियो, एआई भनेर प्रचार गर्छन् पुराना दलका पार्टी, अझै हाम्रो घरमा त्यही पार्टीका मान्छे बदलेर भोट माग्न आउनुहुन्छ। उहाँहरूले एकचोटि आफ्नो पार्टीको उसलाई सभापतिलाई सोध्नुभयो यत्रो पैसा कहाँबाट ल्याउनु भएको तपाईँले भनेर भन्न सक्ने क्षमता राख्नुभयो उहाँहरूले? राख्न सक्नु भएन नि। त्यही भएर अब नेताबाट होइन जनताबाट हुन जरुरी छ क्या। जनताबाट हुन, जब हामीले नेतालाई गाली गर्छौँ नि, नेता खराब होइन, हामी खराब हो। हामी जहिलेसम्म सुध्रिँदैनौँ तहिलेसम्म हाम्रो नेपाल यस्तै हो। अझ अबको चुनावमा पनि हामीले मत होइन आफ्नो इच्छाले आफ्नो कहाँ हाल्नुपर्छ भनेर चेतनाले हालेनौँ भने अब हाम्रो देश आज अहिले बनेन भने कहिल्यै बन्दैन।
कहिले पनि भन्दैन।
अब अस्ति भर्खर त्यत्र भर्खरका बालबालिकाहरूले जेनजी आन्दोलन गरे, परिवर्तन खोजे, विशेष गरी भ्रष्टाचार नगर, तिमीहरूका सन्तानको हाई लाइफ स्टाइल कस्तो भयो, हामी कहाँ छौँ, पारदर्शिताको खोजी गरे। त्यसको भारी, त्यो जनताको नयाँ पुस्ताको भारी चाहिँ रासोपाले बोक्न तयार छ, सुशासन ल्याउँछ त, आशा गर्न सकिन्छ?
ल्याउनुपर्छ, ल्याउनुपर्छ। त्यत्रो 76 76 जना बालबालिकाहरू मरेको छन्, हाम्रो मरेन, तर मर्ने बाबुआमालाई कस्तो भएको छ भने हामीले पनि महसुस, हामी आमा हौँ होइन, हाम्रै छोरछोरी हो नि, त्यो सबैले बुझ्नु पर्यो। त्यो रगत किन बग्यो? के अरे 23 गतेको चाहिँ 23 गते नचल्यो, गोली नचलेको भए 24 गते सिंहदरबार चल्थेन के? अहिले आएर 24 गतेको मात्रै कुरा निकाल्ने अहिलेका नेताहरूले। 23 गते मान्छे नमरेको भए त सिंहदरबार चल्थ्यो? चल्थ्यो? किन यो सवाल चाहिँ उनीहरूले 24 गतेको मात्रै किन निकाल्छ? हेलिकप्टर चढेर आउने उस हुन्थ्यो, हेलिकप्टर चढेर भाग्ने हुन पर्थ्यो।
हेलिकप्टर चढेर त भागे, तर उनीहरूलाई नै भोट चाहिएको छ त फेरि अहिले।
भोट चाहिएको छ। पहिला काठमाडौँ बसेर जित्ने मान्छे अहिले घर घरमा जाँदा पनि उसलाई उनीहरूकै अगाडि नै पैसा जलेको आइएको एआईको कुरा गर्दाखेरि उनीहरू शिर नुगाएर हिँडेको छन्।
हो,
के कानुन भनेको चाहिँ हामीलाई मात्रै लाग्ने? त्यस कारणले गर्दा सोभिता गौतमलाई चाहिँ हामी यो चितवनवासी क्षेत्र नम्बर 3 को वासीहरूले, मेरो त 2मा हो, जे होस् 3मा पनि जति पनि हाम्रो पुराना दलका अब मेरै माइतीतिर पनि अब पुरानो पुरानो रुख काङ्ग्रेसहरूमा हुने मान्छेले पनि यो पटक चाहिँ सवितालाई नै
हजुर हजुर। भनेको रेणु दाहाल भन्दा सोभिता गौतम संसदको लागि उपयुक्त हो।
धेरै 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 पढे लेखेकोमा पनि होइन, गराइमा पनि, एक अर्को कुरो चितवनको बुहारी पनि होइन, त्यो कारणले ऊ कानुनको विद भएको कारणले पनि एउटा महिलाहरूको बारेमा पुरुषहरूको बारेमा उसले जानेको एकदम बुझेको के अरे रेणु दाहाल भनेको चाहिँ नगरपालिका बनाइन होइन, त्यो पनि नगरपालिका पनि कस्तो भने बजेट ल्याउँदाखेरि
हजुर हजुर। जनताहरू तयार छन्।
जनताहरू तयार हुन बाहिर रूपमा खुलेर आउन नसके पनि होइन, पुरानो आफ्नो पार्टी छ नि त, त्यो कारणले गर्दा
चुनाव नजिकिँदै गर्दा त यहाँ धेरै रक्सी बिक्छ भन्छन्, मासु चिउरा उत्तिकै जान्छ त।
बिक्छ भने खाइदिने हो, भोट चाहिँ घन्टीमै हालिदिने हो। बिके त बिक्नु त राम्रो हो नि त, व्यवसायलाई त राम्रो भयो नि त।
सम्भव छ त्यो?
एकदमै छ छ
चितवनवासीले यस्तो दिलाउँछन्, सम्भव दिलाउँछन्।
जनताहरू अब रक्सी मासुमा बिक्दैनन्।
हजुर।
आज पनि केपी शर्मा ओलीले झापामा स्कुलमा मिटिङ राख्नु भएको छ के, यो चुनावको उसले दिन्छ त्यो
हो, आचार संहिताले दिँदैन
आचार संहिताले दिँदैन नि त, तर उहाँले स्कुलको टिचरहरू राखेर मिटिङ गर्नु, उहाँलाई चाहिँ कानुन लाग्दैन, महेश बस्नेतलाई चाहिँ कानुन लाग्दैन।
भनेको घन्टी चाहिँ के चितवनमा मात्रै बज्ने हो कि बाघको खोर झापामा पनि बज्ने हो?
चितवनमा मात्रै होइन, झापामा मात्रै होइन, अल नेपाल सबै 77 जिल्लामा घन्टी बज्नुपर्छ, 77 जिल्लामा घन्टी बज्नुपर्छ। अब नबदलिएको देश कहिल्यै बदलिँदैन, त्यस कारणले गर्दा यो पटक चाहिँ घन्टीमा मजाले भोट हाल्न।
हुन्छ, शुभ नाम म्याम।
हजुर, मेरो सरू भण्डारी।
हस्, धन्यवाद छ। दर्शकवृन्द, हामी यति बेला चितवनमा छौँ। नमस्ते हजुर, शुभ नाम चाहिँ के भन्नुहुन्छ उहाँहरूले जनमासले?
नमस्ते, कमला पौडेल। हामीहरू नि घन्टी नै ल्याउनु पर्छ नेपालमा। हामी सविता जस्तो नेता चाहिन्छ, रबि जस्तो चाहिन्छ, स्वतन्त्र पार्टी चाहिन्छ, देश बनाउनु छ भनी चाहन्छौँ।
अब सभापति रवि लामिछानेले भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म चितवनबाट भयो, चितवनले जन्माएको पार्टी रासोपाले इज्जत धान्न सक्छ देश।
देश पनि बनाउन सक्छ चितवनले, जन्माएको पुरा गर्नुपर्छ अब चितवनले।
कस्तो नेपालको परिकल्पना गर्दै हुनुहुन्छ? हजुरको नाम बताइदिनु त, के भन्नुभयो हजुरको नाम?
कमला पौडेल।
मेरो सुमित्रा पौडेल।
के छ यहाँ आजको जुन मास देखिहाल्नुभयो, के सङ्केत गर्छ यो मासले?
हजुर, यो एकदम नेपालमा कहिले के अरे शान्ति आउँछ।
हजुर, परिवर्तन सम्भव छ। दर्शकवृन्द, चितवनवासीको यो मुहारमा हाँसो छ होइन?
हजुर हजुर, छ हाँसो छ, तयार छौँ।
देश विकासको लागि तयार हुनुहुन्छ? शुभ नाम हजुरको?
शारदा पौडेल।
अनि यो के को भिड यति धेरै आज हेर्नुहोस् त।
यो त रवि लामिछानेलाई घन्टीमा भोट हालेको हो, भिड हो।
रवि लामिछानेले के आज मासु भात खुवाएर
खुवाउने होइन, हो त विकास गर्ने मान्छे हो, बगाउनु होइन, बगाउनु होइन,
पैसो बगाएर भनेपछि रक्सी मासु पैसो नबगाए पनि जनता सचेत भए, शिक्षित छन्, कसलाई छान्ने एकदम सक्षम छन्।
एकदम सचेत छन्, शिक्षित छन्, सक्षम छौँ।
के हुन्छ त फागुन 21मा?
घन्टीको विजय हुन्छ।
हो र त्यो आवश्यकता छ?
हजुर हो, छ, एकदमै छ, एकदमै आवश्यक छ।
हजुरको शुभ नाम के भन्नुभयो?
मेरो देवका नेउपाने।
एकदमै हाम्रा दिदीबहिनी दाजुभाइहरू यहाँ हुनुहुन्छ। नमस्ते म्याडम, हजुरको शुभ नाम?
गीता पौडेल गाउँले।
स्थानीयवासी हुनुहुन्छ।
हजुर,
अब हामीलाई फेरि आरोप लाग्छ तपाईँहरू सबै घन्टी घन्टी भनिदिने, एकहोरोको मात्रै न्युज हाल्यो भन्छन्, अर्को त भेटिँदै भेटिँदैन, गाह्रो भइसक्यो यहाँ।
होइन, हामी परिवर्तन चाहन्छौँ सर, हामी सबैजना परिवर्तन चाहन्छौँ, परिवर्तन
हजुर
अब त परिवर्तनै चाहियो नि त।
आवश्यक पनि छ। अहिले चाहिँ अब घन्टी नै बजाउने
हामी नसक्ने चाख्यो, काङ्ग्रेसले
भन्ने छ।
भन्ने छ।
चाख्यो, एमाले चाख्यो, कमला
हजुरको शुभ नाम के भन्नुभयो? बोलिसक्नुभयो होइन?
बोलिसकियो।
ल दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ हामी यति बेला गीतानगर क्षेत्रमा रहेका छौँ, चितवन भरतपुर क्षेत्रको यो दृश्य। र साथ वास्तवमा जसरी चुनावमय देश बनिरहँदाखेरि चितवन, झापा लगायतका विभिन्न क्षेत्रहरूमा बढी केन्द्रित भइरहेको छ माहौल। यहाँको आजको जनसागरले के भन्छ? यो खास हेर्न आए सोभिता गौतम राम्री देखेर, रवि लामिछाने ह्यान्डसम देखेर आए कि अथवा वास्तवमै त्यो मत पनि त्यो पेटिकामा जान्छ?
होइन, मत पनि यसपालि पेटिका घन्टीमै जान्छ।
हजुर,
यसपालि एकदम उत्साहजनक छ चितवन 3मा।
चितवन 3 2 माहौल छ बनेको छ।
हजुर हजुर, एकदमै।
बाको छोरीलाई मात्रै होइन, देशको छोरीलाई जिताउनु पर्छ यो पटक।